यदि तपाईहरू हेर्नुहुन्छ भने नेपालमा मात्र होइन, संसारमा करोडौं मानिसहरू छन् जो ऋणको गहिरो खाडलमा फसेका छन्। हरेक महिना EMI को टेन्सन, ऋणको चर्को ब्याज र त्यो बोझसँग बाँच्नु जो कहिल्यै पनि सकिने नाम नै लिँदैन। तब हरेक मानिसलाई लाग्छ कि सायद यो ऋणले मेरो जीवन नै बर्बाद गर्दैछ, सायद तपाईलाई अनि मलाई पनि। साथै जीवनका सङ्कटहरू पनि यति ठुलो हुन्छ कि जो ऋणबाट बाहिर निस्किनु नै एक ठुलो सपना जस्तो लाग्छ। अनि त्यही डरमा मानिसहरूले आफ्नो सारा आशाहरूलाई पनि मारिदिन्छन्। तर सत्य के हो भने ऋणको त्यो पर्खाल जतिसुकै अग्लो देखिए पनि तल झरेपछि उठ्न त्यति नै सजिलो हुने गर्छ। अनि आज म तपाईहरूलाई यो भरोसा दिन आएको छु कि तपाईहरू पनि मात्र एक वर्षमा नै ऋणबाट पूर्ण रूपमा मुक्त हुन सक्नुहुन्छ। अर्थात् आजको भिडियोमा ऋणबाट मुक्त हुने ती 5 यस्तो जबरजस्त तरिका भन्नेछु, एमरी बियरद्वारा लिखित how to be debt free किताबबाट। अनि तपाईहरूले यी कुराहरूलाई आफ्नो जीवनमा इम्प्लिमेन्ट गरी तपाईहरू फेरि आफ्नो परिवारको लागि राम्रो जीवन बनाउन, आफ्ना सारा सपनाहरू पुरा गर्न र आफ्ना सन्तानलाई त्यो भविष्य दिन सक्नुहुन्छ जसको उनीहरू हकदार छन्। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start. Number 1, आफ्नो सम्पूर्ण ऋण बुझ्नुहोस् र लेख्नुहोस्। लेखक भन्छ कि यदि तपाईहरू साँच्चै नै ऋणबाट बाहिर निस्किन चाहनुहुन्छ भने सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको आफ्नो सम्पूर्ण ऋणलाई स्पष्टसँग बुझ्नु र कागजमा लेख्नु हो। हो, यो सुन्दा सामान्य लाग्न सक्छ, तर वास्तवमा धेरै मानिसहरू यति बेला यस्तो ऋणको भारी बोकेर हिँडिरहेका हुन्छन् जुन कति तिर्न बाँकी छ र कुन कुन ठाउँमा छ भन्ने कुरा उनीहरूलाई ठ्याक्कै थाहा हुँदैन। त्यसैले कल्पना गर्नुहोस्, तपाईँ एउटा लामो यात्रामा निस्किन लाग्नुभएको छ, तर तपाईँलाई बाटो थाहा छैन, नक्सा छैन, कुन गल्लीबाट कहाँ पुगिन्छ भन्ने जानकारी छैन। तब यस्तो अवस्थामा तपाईँ यात्रा सुरु गर्नुहुन्छ भने के होला? तपाईँहरू भुल भुलायामा पर्नुहुन्छ, अनावश्यक घुमफिर गर्नुहुन्छ अनि अन्तत गन्तव्यमा पुग्न अझै ढिला हुन्छ। त ऋणको मामलामा पनि यस्तै हुने गर्छ। यदि तपाईँहरूलाई आफ्नो ऋणको वास्तविक स्थिति नै थाहा छैन भने तपाईँ कसरी योजना बनाउन सक्नुहुन्छ? त्यसैले तपाईँहरूको सबैभन्दा पहिलो कदम भनेको सबै ऋणहरूलाई एउटा कपी वा नोटबुकमा विस्तारले लेख्नु हो। हुनसक्छ सबै ऋणहरूलाई डिटेलमा लेख्दा सुरुमा डर लाग्छ, किनकि धेरैलाई आफ्नो ऋणको वास्तविकता देख्दा तनाव हुन्छ। तपाईँलाई लाग्छ होला मेरो ऋण त ब्याङ्कमा 5 लाख मात्र छ, तर लेख्न थालेपछि ती साना साना उधारो र साथीहरूबाट लिएको सापटी पनि जो लेख्नुहुन्छ अनि थाहा हुन्छ कि वास्तविक ऋण त 6 लाखभन्दा पनि माथि छ। अब बल्ल तपाईँहरूलाई ऋणको सही स्थिति बुझ्न सक्नुहुन्छ अनि यही बुझाइबाट योजना बनाउन सजिलो हुन्छ, कुन ऋणलाई पहिले तिर्ने र कुन ऋणलाई पछि सार्ने। त्यसैले ऋण व्यवस्थापनको पहिलो चाबी भनेको पारदर्शिता हो। आफ्नो आँखा अगाडि सबै ऋणको सूची राख्नु हो र यो काम नगरी कुनै पनि व्यक्ति सफलतापूर्वक ऋणमुक्त बन्नै सक्दैन। त्यसैले आजैबाट कपी कलम लिनुहोस् र आफ्नो सम्पूर्ण ऋणको सूची बनाउनुहोस्। नम्बर दोस्रो छ, रिकन्सोलिडेट गर्नुहोस्। लेखक भन्छ कि हामीहरूको जीवनमा विभिन्न किसिमका ऋणहरू हुन्छन्, जस्तै क्रेडिट कार्ड, ब्याङ्क लोन, सहकारी लोन, स्यालेरी एडभान्स। यी सबैको आफ्नो आफ्नै किस्ताबन्दी र भुक्तानी मिति अनि ब्याजदर हुन्छ, जसले गर्दा तपाईँ महिनामा पैसा 3-4 ठाउँमा तिर्नुपर्ने हुन्छ र कहिलेकाहीँ किस्ता छुट्यो भने जरिवाना पनि लाग्छ। त्यसैले लेखक भन्छ कि यसको समाधान हो डेट कन्सोलिडेट गर्नु, अर्थात् सबै ऋणहरूलाई एउटै ठुलो ऋणमा मिलाउनु। सरल भाषामा भन्नुपर्दा तपाईँहरूले ब्याङ्क वा सहकारी संस्थाबाट एउटा ठुलो ऋण लिनुहुन्छ र त्यसै ऋणबाट अरू सबै साना ऋणहरू चुकाउनुहुन्छ, जसले महिनामा एउटा मात्र किस्ता तिर्नुपर्ने हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने यसले तपाईँको ऋण सकिएको होइन। तपाईँले आफ्नो खर्च गर्ने बानीमा सुधार नगरेसम्म नयाँ ऋण फेरि पनि बढ्न सक्छ। अर्थात् समग्रमा भन्नुपर्दा ऋण कन्सोलिडेटेड भनेको ऋणलाई नियन्त्रण गर्ने तरिका मात्र हो। यसले तपाईँहरूलाई सजिलो, सस्तो र व्यवस्थित रिपेमेन्टमा अवश्य मद्दत गर्छ, तर यससँगै आफ्नो खर्च र जीवनशैलीमा अनुशासन ल्याउनु हुँदैन भने ऋण फेरि बढेर पुरानो भन्दा अझ ठुलो समस्या बन्न सक्छ। नम्बर तेस्रो छ, जति सक्दो आम्दानी बढाउने कोसिस गर्नुहोस्। लेखक भन्छ कि अधिकांश मानिसहरूले के गर्छन् भने जब ऋणमा फस्छन् तब खर्च कटौती गर्ने तरिकाहरूमा मात्र ध्यान दिन्छन्। कम खर्च गर्न निश्चित रूपमा महत्त्वपूर्ण हो, तर त्यो मात्र पर्याप्त हुँदैन। यदि तपाईँहरू साँच्चै नै छिटै ऋणमुक्त हुने बाटोतर्फ हिँड्न चाहनुहुन्छ भने तब आम्दानी पनि उत्तिकै आवश्यक हुन्छ। त्यसैले जति सक्छ त्यति मात्रामा आम्दानी पनि बढाउनेतर्फ ध्यान दिनुपर्छ। त हेर्नुहुन्छ भने आजको डिजिटल युगमा साइड आम्दानीको अवसरहरू धेरै छन्, जस्तै पार्ट टाइम जागिर, फ्रिलान्सिङ र अनलाइन विभिन्न कामहरू, जसबाट आउने रकम सानो भए पनि लामो समयसम्म निरन्तर काम गर्दा त्यसले ऋणको भार कम गर्न निकै सहयोग गर्ने गर्छ। अनि अझ अर्को महत्त्वपूर्ण पक्ष हो अनुशासन। तपाईहरुले आज 5,000 वा 10,000 साइड हसलबाट कमाउनु भयो भने त्यसलाई आफ्नो नियमित खर्चमा मिसाएर विलासिता जीवनशैली बढाउनुको साटो त्यसलाई सिधै ऋणको किस्तामा हाल्नुहोस्, जसले गर्दा ऋण चाँडै घट्छ र तपाईलाई आत्मसन्तुष्टि पनि मिल्छ। अर्थात् लेखक भन्छ कि ऋणमुक्त बन्नको लागि खर्च अवश्य घटाउनु र नियन्त्रण जीवनशैली अपनाउनु महत्त्वपूर्ण छ, तर पर्याप्त भने छैन। यानि कि वास्तविक चमत्कार तब हुन्छ जब तपाईहरू साइड इन्कम सिर्जना गरेर त्यसलाई ऋण तिर्नमा लगाउनुहुन्छ, जसबाट मानिसको बोझ हल्का हुन्छ र भविष्यमा अझ स्थिर आर्थिक जीवनको ढोका खोल्ने गर्छ। नम्बर चौथो छ मोटिभेट र डिसिप्लिनमा रहनुहोस्। त किताबमा लेखक भन्छ कि ऋण चुकाउनु केवल अङ्कको खेल मात्र होइन, यो मानसिक शक्ति र अनुशासनको गहिरो परीक्षा पनि हो। किनभने ऋण भन्ने कुरा केवल ब्याङ्कको कागजमा देखिने हिसाब मात्र होइन, यो मानिसको मनोबलसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। जस्तै जब कसैको जीवनमा ऋणको बोझ आउँछ, त्यसले केवल उसको आर्थिक क्षमतालाई मात्र होइन, उसको आत्मबल, आत्मविश्वास र दैनिकीलाई समेत चुनौती दिने गर्छ। त्यसैले यही बेलामा मोटिभेसन र डिसिप्लिनको असलमा आवश्यकता हुन्छ। अझ अर्को कुरा, ऋण चुकाउने यात्रामा सबैभन्दा ठुलो दुश्मन लापरवाही पनि हो। यसपटक ढिला गरौँ के हुन्छ भन्ने सोचले कहिलेकाहीँ महिनौको प्रगति उल्टाइदिन सक्छ। त्यसैले मनलाई सम्झाउनुपर्छ कि यो एउटा म्याराथन हो, छोटो दूरीको दौड होइन। निरन्तरता नै यसको सफलता हो। कहिलेकाहीँ थकाइ लाग्छ, निराशा आउँछ, तर त्यही क्षणमा मनलाई पूर्ण उत्साह बनाउन सक्नु नै सफलता हो। अर्थात् मोटिभेसनले तपाईहरूलाई सुरुवातमा धकेल्छ भने डिसिप्लिनले तपाईलाई अन्तिम लक्ष्यसम्म पुर्याउँछ अनि अन्तत तपाईँले आफ्नो ऋणको अन्तिम किस्ता तिर्नुहुन्छ। अनि अब त्यो केवल तपाईँहरूको आर्थिक उपलब्धि मात्र होइन, यो त तपाईँको धैर्य, आत्मबल र आफ्नो जीवनमाथि पूर्ण नियन्त्रण लिने स्वतन्त्र व्यक्ति बन्नुहुन्छ। सो नम्बर पाँचौँ छ परिवार र साथीहरूको सहयोग लिनुहोस्। ऋणको लडाइँ एक्लै लड्न निकै गाह्रो हुन्छ। जब मानिसले सबै बोझ एक्लै काँधमा उठाउँछ तब त्यो केवल आर्थिक मात्र होइन, मानसिक रूपमा पनि थकाइ लाग्ने यात्रा बन्छ। यस्तै बेला परिवार र साथीहरूको साथले आधा बोझ हल्का हुन्छ, किनभने ऋण तिर्ने प्रक्रिया केवल पैसाको कुरा होइन, यो समर्थनको कुरा पनि हो, जसले तपाईहरूलाई आशावादी बनाउँछ र हार नमान्ने शक्ति दिन्छ। त्यसैले अथर भन्छ कि जीवनमा साथीहरू केवल रमाइलोको लागि मात्र होइन, कठिनाइमा पनि साथ दिने हातहरू हुन्। हो, कहिलेकाहीँ ऋणको तनावले गर्दा मानिसहरू एक्लोपनमा डुब्छ, अरूसँग कुरा गर्न मन लाग्दैन, तर विश्वासिला साथीहरूसँग मन हल्का पार्दा बोझ अझ कम हुने गर्छ। त्यसैले ऋण तिर्ने यात्रामा एक्लै सङ्घर्ष गर्नुको साटो परिवार र आफ्ना साथीभाइहरूको हात समाउनुहुन्छ भने त्यो केवल आर्थिक सहयोग मात्र होइन, मानसिक राहत र प्रेरणा पनि मिल्ने गर्छ। त साथीहरू, यो थियो ती ऋण तिर्ने 5 जबरजस्त तरिका from the book How to be Debt Free by Avery Brewers. Video यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।